चाहन्छु। परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र हिजो मात्र आज बिहान 3:30 बजे नारायणघाट मुगलिक सडक खण्डको चितवनको सिमलतालमा भएको यो दुईटा बस अहिलेसम्म जुन खोजी कार्य भइराखेको छ, यो दुःखद घडीमा दुःख व्यक्त गर्न चाहन्छु। र मेरो जिल्ला कञ्चनपुरको दक्षिणी क्षेत्रमा यही 22 गतेदेखि 24 गतेसम्म परेको अविरल वर्षाको कारण र नेपालको इतिहासमा 77 वर्षको इतिहासमा सबैभन्दा बढी वर्षा रेकर्ड मापन गरिएको दोदरा चाँदनी अहिले अस्तव्यस्त छ। त्यसै गरी बेलडाँडीको महाकाली नदीबाट बगेको यो महाकाली नहर चौधर नदीसँग जुन प्यारलल बनेको छ, त्यो चौधर नदीभन्दा 100 मिटर वर हो र चौधर नदीको बाढीले त्यो नहर बगाएको छ। करिब करिब 85 मिटर नहर पूर्ण क्षति बनाएको छ र त्यो खोला बेलडाँडीको बस्तीमा घुसेको छ र कुनै पनि बेला अझै ठुलो क्षति गर्न सक्ने भएकोले त्यो क्षतिको लागि यहाँहरूले सरकारले सभामुख मार्फत म छिटोभन्दा छिटो त्यो खोलालाई फेरि पनि बाँध बाँध्ने र नहर सुचारू गर्नको लागि अस्थायी रूपले र दीर्घकालीन रूपले काम सुचारू गर्न र बेलडाँडी क्षेत्र, बेलौरी क्षेत्र र दोदरा क्षेत्रमा भएको डुबानमा परेकोहरूलाई राहतको व्यवस्था गर्न र पुनर्वास नगरपालिकाको वार्ड नम्बर 5 मा दोदा नदीको कारण 3 जना नानीहरूले ज्यान गुमाउनु परेको छ, जो यो संसदमा हाम्रो मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। र बारम्बार सरकारलाई दोदा नदी र चौधर नदीको बारेमा आवाज राख्दा सम्बन्धित मन्त्रीले त्यसको सुन्नै चाहेन, त्यसकारणले यो क्षति भएको छ। नैतिक रूपले यो सरकारले यसको जिम्मा लिनुपर्छ र अब बन्ने सरकारले त्यसमा गुरु योजना लागू गरेर मानवीय क्षति र हजारौँ बिघा कटान हुने समस्याबाट मुक्त गर्नको लागि म यही सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।